यहाँ भएको भए स्कुलबाट थाहा हुन्थ्यो।
2-3 दिन अगाडि ल्याउनु।
आज 3 दिनको दिन त चरममा जान्थ्यो, किन अफ सिजन छ कि यो बेला। यो बेला त्यो घार त्यहाँ त यहाँ सार्न नि नमिल्ने अवस्थामा हजुरहरूले सिक्नको लागि यहाँ सार्नु भयो है।
त्यो एउटा दुइटा उहाँ गइरहेछ ऊ।
सिजनको बेला हुन्थ्यो भने एक दिन बोक्दैन, अर्को दिनदेखि त बोक्थ्यो। अब ऊ कान्दार मौरी हुँ गहन ल हेर्नु ती देख्नुभयो त, हुँ यहाँ तल राख्न नहुने हो नि भने थियो नि मैले।
ल उहीँ गएछ ऊ।
ऊ कान्दार जेमी मौरी उहाँ गहन, अब खोज्दै खोज्दै उहाँ त घुम्दै घुम्दै रानीको गन्ध खोज्दै बल्ल बल्ल आउने हो यहाँ।
बल्ल
बरु यहाँबाट हेर्न पनि उहाँलाई हरियो भनेर देखाउनु पर्ने नि।
हो त्यही भएर यहाँको अब बाहिरबाट हेर्दाखेरि हामीले अब यो घारको प्रकार भनौँ है, यो अन्डरबोर्ड भन्छ हो।
एक्लै मात्रै उठ्ने फेरामा बरु हेर्नु पऱ्यो नि।
यहाँ त तल यो मौरी सर्र आएर बस्ने यो प्रवेशद्वार भयो, यो अन्डरबोर्ड भयो।
बेसी।
यो बुट कक्षा बच्चा कक्षा भन्छ, यहाँ बच्चा मात्रै हुन्छ।
के हो क्या साफा गर्दाखेरि यी फेरामै के साफा।
अलि सायद पछि तपाईँहरू अगाडि आउनु पर्नु।
हो यो इन कभर भित्री हल्ला नगर्नु है, हल्ला नगर्नु।
अलि अलि नजिक दर्शक यो भित्री कभर हो।
यो घार खोल्दाखेरि हामीले कहिल्यै पनि यो ढक्कनलाई यता अगाडि राख्न नि हुन्न, यता यसलाई हल्लाउन नि भएन, बिस्तारै यहाँ राखो, यसरी उचाले उत्तानो पार्यो है। यो आउट कभर भयो भने बाहिरी ढक्कन, यो इन कभर भित्री ढक्कन भयो, यो भित्री ढक्कन
तपाईँहरू अलिक टाढा टाढा बसिदिनुहोस् न, त्यति नजिकै जानु
होइन, हामीलाई अर्को
भयो होइन।
देखिँदैन नि।
अङ्क मान्छेले छेकेर
अब हामीले घार खोल्दाखेरि त पूर्व तयारी गर्ने भने के के देखिन्छ नि, यहाँ लुट लडाइँ रहेछ भने ओहो लुट लडाइँ भएछ भनेर यसलाई नियन्त्रण गर्ने कोसिस गर्न पर्यो।
टोक लाग्यो।
यहाँ प्रवेशद्वारमा मनका टुक्राहरू, मरेका बच्चाहरू फाल्यो र मरेका बच्चा उही भित्र रोग लागे, माइट लाग्यो भने, जुन ब्याक्टेरिया भयो भने बच्चा फाल्छ है। मरेका बच्चा फालेछ भने भित्र रोग लागेछ भने बुझियो। यहाँ मनका टुक्राहरू फालेछ भने घाँस सफा गर्ने भएछ, भित्र मौरी फोहोर भएर मौरीले सफा गरेर प्रवेशद्वारमा फालेको।
हालेको
कहिले पनि हामीले घार राख्दाखेरि अगाडि प्रवेशद्वार यति होचो होस्, किन भन्दा मौरीले आफै घाँस सफा गर्दै ल्याउँछ के।
हो।
त्यस्तो जात हो कि एकदम विकसित वैज्ञानिक छ के मौरीको। यो बढ्दै जाँदा एकदम मान्छेभन्दा अझ विकसित छ के, बढाउँदै ल्याउँछ। हामीले उकालो पार्थ्यो मन त उसले फालेको नि भित्रै छिर्छ, त्यही भएर यति यति पानीको ऊ आउँदाखेरि नि ओह्रालो भने सर बगेर हुँदै जान्छ, उकालो भने पानी भित्र थेउरिन्छ, बर्खा ओस लाउँछ।
जान्छ नि ओह्रालो
यदि ओस लाग्यो भनेदेखि माइटले आक्रमण गर्छ। अनि यहाँ अब मनका टुक्राहरू देखियो भने घाँस फोहोर भएछ भने बुझ्न पर्यो। बच्चाहरूको मरेका देखियो भनेदेखि त्यहाँ के अरे कुनै रोग लागेछ भनेदेखि बुझ्न पर्यो होइन। अब हामीले अब आवत जावत एकदम राम्रो छ भने यहाँ बाहिर आउने जाने, खाना लिएर आउने, बाहिर जाने हुन्छ भने ओहो चरण रज पुष्प रसहरू मौरीले पाछ लिएर आछ भने भन्ने बुझियो। अनि यहाँ एकदम स्पिड भित्रको नि निस्किने बाहिरको नि आउने एकदम स्पिड हुन्छ कि लगभग एक मिनटमा 70-80वटा अझै बढी मौरी आउने जाने आउने जाने भएपछि त्यहाँ मौरीको घनत्व बढी छ, जनसङ्ख्या बढी छ, चरण सार्छन् भन्ने बुझियो है। अब भित्री ढक्कन गर्दाखेरि हामीले पूर्व तयारी गर्न पर्यो भित्री निरीक्षण गर्दाखेरि। अब त्यो हनी कक्ष, यो म कक्ष भन्छ है यसलाई,
हजुर
यो म कक्ष हो, यो म पाटहरू है, घरका पाटहरू। यो म कक्ष हनी कक्ष भयो। यो हनी कक्षको अब फेरेम भयो, फेरेम भन्छ यसलाई, फेरेम।
फ्रेम
हामीले यो के अरे हनी कक्षको फेरेम भनेर म कक्षको कुनै बेला त हामीले घार बढाउँदै म कहाँ त धेरै फेरेमहरू न यी अब पुरानो गोलाका फेरेमहरू जान्छन् बेच्दाखेरि, नयाँ फेरेममा आउँछन्, त्यहाँ त फेरेम थपिराख्छन्।
फेरि कल्पना
मलाई फेरेमको आवश्यकता पर्दैन, मलाई आवश्यकता पर्छ यो बच्चा कक्ष र त्यो अन्डरबोर्डको।
अन्डर
अनि त्यही भएर हामीले घरमा फोन गर्न पर्यो, तपाईँलाई कुन चाहियो भनेर सोच्छ। हामीले त पुरै आवश्यकतै छैन, पुरै किन खर्च गर्ने त नि हो त। भएर घरको हामीले पाटहरू खोइदियो भने त नि नाम भन्न जाने भने नि फोन गरेर ल उसमा उद्योगमा मलाई यो चिजले खाँचो छ, यो बनाइदिनुहोस् भनेर आफ्नो लागत पनि कम लाग्यो।
यहाँ बस्नुहुन्छ?
हामीले एक हात ल्याउने ठाउँमा दुईवटा ल्याउन सकियो होइन। त्यही भएर हामीले जान्न पर्यो। अब हामीले यो
के अरे म्याडम, यो म फेरेमा यता मुखो लगाइदियो थियो कि हाम्रोमा एकचोटि, के कारणले होला?
होइन
बाङ्गोटिङ्गो लगाएको थियो।
हजुर, जिगज्याग।
त्यो यस्तो त्यार्छ ठाडो लाग्छ जिगज्याग बनाएर।
होइन, सधैँ फ्रेमहरू
यदि हामीले त्यही हो त नि, भित्र पनि यो बच्चा कक्षामा पनि हामीले जुन आधार चाका दिन्छौँ नि, उसले त त्यही आधारलाई आधार चाकालाई नै आधार बनाएर लाउँदाखेरि सिधा लाउँछ। यदि आधार चाका लगाइएन भने बाङ्गो टिङ्गो के यता र उता, यता र उता, यता र उता।
जिगज्याग।
हामीले घार खोलेर हेर्दाखेरि पनि जम्मै चाकै जम्मै फेरेमै आउने अनि चुडिने त्यस्तो हुन्छ।
सबै फेरेमै आउने।
यदि हामीले आधार चाका नै दिन सक
तुलसीजी एकछिन है, मैले जोडेँ एउटा कुरा।
सधैँ तपाईँहरूको फ्रेमको ओरिएन्टेसन भनेको भित्रपट्टि तपाईँको गेट छ नि, इन्ट्रान्स गेट भित्र बाहिरको, त्योसँग प्यारलल हुनुपर्छ कि। जस्तो यो गेट भयो भने यसरी यसरी हुनु पऱ्यो कि, प्यारलल हुनु पऱ्यो।
तलको
तलको माथिको चाहिँ यसरी प्यारलल हुन, सिधा सिधा जस्तो इन्ट्रान्सको गेट छ त्यही पोजिसनमा फ्रेम हुनु।
तपाईँले यसरी बाङ्गो गरी राखिदिनु भएको थियो कि त्यो त त्यो थाहा भएन नि त मलाई त। यसरी यसरी राखिदिनु भयो भने नि त हुन्छ नि।
होइन, पहिला अल्टर थियो, पछि पछि।
यसरी राखिदिनु भयो भने नि बाङ्गो टिङ्गो त राख्छ, लाउँछ नै। आधार चाका छैन भने लाउँदैन भन्न सकिँदैन। यदि आधार चाका लगाइदियो राखिदियो छ भने त्यसैको लेभलमा सिधा सिधा लाउँछ। यो बच्चा कक्षामा नि आधार चाका राखिदियो भने हामीले यसरी एक एक फ्रेम निकालेर हेर्न सजिलो हुन्छ।
प्यारलल हुनुपर्छ कि यो भयो भने यसरी सिधा सिधा
आधार चाका राखिएन भने यता नि टाँसिन्छ, यता नि टाँसिन्छ, अनि हामीलाई निकालेर
यो भयो नि यस्तो छ कि
यो अल्टर पर्यो।
हेर्न गाह्रो हुन्छ।
माथिको पनि यस्तै छ।
यो आधार चाका अर्कोचोटि काम प्रयोग भएन भने म निकालेपछि काम भएन,
जल्छ
किनभने
त्यो चाक फेरि नि
जल्छ।
भयो नि त, भयो नि त त्यो।
काम भयो। ए अर्कोचोटि नै भयो।
आधार चाका राखेपछि हामीले यदि मह मदानी छैन भनेदेखि मैले यसरी सर कोरेर
त्यही भएर बाङ्गो
हजुर।
त मह निकाल्न सकिन्छ। त्यो आधार चाका त्यहीँ रहन्छ, भत्किँदैन। यदि आधार चाका छैन भने त हामीले चम्चा राख्दा बित्तिकै त्यो कमल हुन्छ, लतलुत्तै आउँछ कि। त आधार चाका भएपछि हामीले सिजनको बेला महिनाको दुईचोटि झिक्न नि सक्छौँ।
ए
यदि आधार चाका भएन भने त्यसले फेरि त्यो कोला बनाएर
आधार
टाइम लाग्ने भयो।
टाइम लाग्छ।
1 किलो मैन निकाल्न उसले 10 किलो मह खानुपर्छ अरे। हामीले यदि त्यो आधार चाका राख्थ्यौँ भने त त्यो मह निकाल्ने मह खान नि परेन, त्यहाँ लाउने त्यसले काम गर्ने समयको पनि त्यही उही रस ल्याउने र उ गर्ने काम गर्ने मात्रै पायो नि त त्यसले ठाउँ समय।
खर्च बचत भयो।
त्यही भएर आम्दानी धेरै हुने भयो।
आधा चाका चाहिँ किन्नै पर्ने चाहिँ 1 किलोमा
किनेर 17-18 पर्छ।
त्यो बनाउनको लागि के के तयार गर्नुपर्छ त्यो भन्दै गर्नुहोस् न।
17 7वटा।
त्यो पानी उमाल्नु अनि एउटा दिउरोमा त्यहाँ अलिक फोहोर छ कि मैले किन
पहिला त्यो बनाऊँ क्या।
त्यो चास्नीको लागि पनि पानी गर्नुहोस् है।
यो सकम म्याडम, अनि उहाँले फेरि यसो यसो गर्नु पर्यो, म जसै उठ्न पर्छ के भएर यो खोलेका बेला फेरि।
हुन्छ हुन्छ।
अब हामीले यहाँ अब कुनै सेन्ट आउने गर्नु भएन, कालो रातो बेसकेरी रातो र कालोमा मौरी जिस्किन्छ, टोक्छ, यस्तो चर्को आवाज नि बोल्न भएन, मौरीलाई एकदम डिस्टर्ब हुन्छ। अनि हामीले नि यसरी ल रानी रानी खोइ भनेर यसरी उ गऱ्यौँ भने यो उसको भाइरस न के आउँछ अरे नि, होइन म्याडम के भन्छ त्यसलाई?
हो।
रेडिएसन।
हो, त्यसले एकदम असर पार्छ अरे मौरीलाई। यो ठाउँ ठाउँमा बनेको नि जुन मोबाइलका यी नेटका
टावरहरू टावर
टावरहरू
टावरहरू, त्यसले एकदम असर पारेको।
ए किरणहरू होला नि, होला होला किरण।
कहिल्यै पनि हामीले मैले अस्ति नछुनु है मौरी नछुनु, नजिक मोबाइल नल्याउनु भन्नको कारण त्यही हो कि रानी देखाउँदा हामीले नजिक लगेर फोटो नखिचौँ।
हो।
सकभर साथमा मोबाइल लिएर हिँड्दाखेरि यिनलाई असर पर्छ अरे। यहाँ चर्को अरे हामीले रेडियो टिभी त्यस्तरी घन्काउने मादल बजाउने यहाँ गाउने नाच्ने गर्दा नि मौरीलाई एकदमै असर पर्छ। अब हामीले अब घार खोल्नको लागि त अब पूर्व तयारी अब कुनै रक्सी खान भएन, कुनै चुरोट, कुनै पसिना ससिना आउन भएन। यहाँ चर्को यसरी बोल्न नि मौरी जिस्किन्छ। शान्त तरिकाले मौरीलाई एकदम शान्त हुने तरिकाले तपाईँलाई टोक्छ होला, को कोले टोपी लाउनु हुने हो?
टोक्दैन टोक्दैन
म त्यसै नै खोलिदिन्छु, हजुरहरू
होइन, खोल्नु खोल्नु
होइन, खोल्नु खोल्नु
सेफ हुनुहुन्छ भने म
खोल्नु खोल्नु
डराउनु भयो।
डराउन, म मौरी र झिँगा मलाई एउटै हो, म
एउटा टोपी कतिजना लाउने?
ल,
डराउन्न म्याडम, मलाई चाहिँ।
मलाई पनि डर लाग्दैन
अब यदि यहाँ
होइन, मलाई त के
अनि पछि आएको झ्याप्पै घेरिदियो
तपाईँ डराउनुहुन्छ भने यता सुन्नु है,
गएको
धुवाको आवश्यकता पऱ्यो अघि धुवादानीमा त्यहाँभित्र ऊ के अरे कपडा जुन सुतीका कपडा हुन्छ नि त्यो सिरकका खोलहरू त्यो सल्ल पग्लिने पोलिस्टरहरू चाहिने नराख्नु। त्यो हामीले उत्ताउँछ नि जुन सुतीका कपडाहरू हो त्यो राखेर अनि आगो बालेर त्यहाँभित्र ती झुम्राहरू सल्काएर अनि बन्द गरेपछि यसरी च्याप च्याप अठासी धुवाँ आउँछ कि त्यसमा। अनि त्यो धुवाँ पहिला प्रवेशद्वार दिने अनि माथिबाट दिएपछि अनि घार अब आवश्यकता पऱ्यो दिन सक्यो, किन त्यो धुवाँ धुलो त यसलाई त गन्ध मन नपर्ने, सकभर त हामीले त यसलाई असर नपर्ने तरिकाले नि त खोल्न सक्यो नि।
मन नपर्ने।
अब घार खोल्न पर्यो है। अब तपाईँहरूलाई रानी ज्यामी मौरी चिनाउँछु। ओहो यसरी राख्ने होइन है, यो एकदम राख्न गल्ती छ है फ्रेमहरू। यस्तो गर्नुहुन्छ म्याडम अनि मौरी भाग्छन्, दोष हामीलाई आउँछ। हेर्नु त यहाँ
होइन,
हाम्रो नि
यसलाई यता नराख्ने है, यसरी यसरी उक्काउँदाखेरि यहाँ कुनै बेला रानी आएको नि हुनसक्छ, सुन्नुभयो त?
राख्ने ठाउँ यस्तो बनाएको छ त। नमस्कार।
ठिक छ।
यहाँ रानी आएको हुनसक्छ, त्यही भएर हामीले सर यता सर हेर्न नि सक्छौँ। रानी आएर छ भने एकछिन यहीँ राख्थ्यौँ, रानी त एकै ठाउँ बस्दैन। अनि फेरि सरेसी शान्त बसी हेर्न सक्छौँ। अब यसरी राखौँ, यसरी राख्दाखेरि यहाँ भएका मौरी पनि चेपिँदैनन्, रानी पनि यहीँ पोको परेर बस्छ।
त्यो फ्रेमको पोजिसन मिलेर फ्रेमको पोजिसन।
ए कहाँको? यहाँको मिले छैन म्याडम, अब म मिलाइदिन्छु।
बनाऊ।
त्यो यता मुख हुनुपर्ने, ठाडो मुखै छ त यसमा
यो
यो
खासै
ए यता दियो, यता आउनु न।
पोजिसन त मिलिछ, यहाँ फेरि राखाइ भएन कि म्याडम।
ए त्यो उता त्यहाँ रहेछ नि खाने हामीले काठको चाहिँ यहाँ रहेछ क्या यो दिने।
हेर्नु न यहाँ कस्तो छ, आउनु न यहाँ।
के अरे अघि।